अब हामी होइन यो च्यानलमा फेसनको बारेमा, स्टाइलको बारेमा, कस्तो कपडा लगाउनुपर्छ, सधैँ वेल ड्रेस हुनुपर्छ भनेर होइन धेरै पटक कुरा गरेर आउँछौँ होइन।
हो र ब्रो, के हुन्छ र राम्रो ड्रेस लगाउँदैमा? वेल ड्रेस भएको केही फाइदाहरू छन् र?
एक्चुअली आजको भिडियो होइन यहीको बारेमा छ कि today we gonna talk about होइन 5 reasons होइन why you should always dress well. So without wasting any more time guys, let's get into the video. So first reason that you should dress well is first impression. Look, अब मान्नुहोस् या नमान्नुहोस् होइन, बट जसले पनि तपाईँलाई फर्स्ट टाइम हेर्छ नि, तपाईँको ड्रेस अनुसार तपाईँको पर्सनालिटी म्याटर गर्छ होइन। तपाईँको ड्रेस अनुसार होइन तपाईँ कस्तो मान्छे हुनुहुन्छ भनेर होइन धेरै कुरा त्यसले सो अफ गरिहाल्छ कि तपाईँको ड्रेस अनुसारले मात्रै। सो तपाईँले होइन कोहीलाई फर्स्ट टाइम भेट्दै हुनुहुन्छ, फर्स्ट इम्प्रेसन छ तपाईँको भनेपछि त्यो बेला राम्रो ड्रेस लगाउनु भयो, राम्रो खालको कपडा लगाउनु भयो, अकेजन अनुसारको ड्रेस लगाउनु भयो भनेपछि अभियसली होइन तपाईँको फर्स्ट इम्प्रेसन जुन हुन्छ नि त्यो नम्बर 1 हुनेवाला छ कि, किनकि तपाईँको आउटफिटले, तपाईँको वेल ड्रेसले गर्दा होइन तपाईँको फर्स्ट इम्प्रेसन होइन त्यसै राम्रो भइहाल्छ। जो मान्छेले तपाईँलाई हेरिरहेको छ, जो मान्छेले तपाईँलाई होइन लाइक तपाईँ इन्टरभ्यू होस्, चाहे तपाईँको गर्लफ्रेन्ड होस्, तपाईँ तपाईँको साथी होस् होइन, त्यसले तपाईँलाई होइन अभियसली राम्रो मानिहाल्छ कि, किनकि फर्स्ट इम्प्रेसन राम्रो छ भनेपछि होइन सबै चिज राम्रो भइहाल्छ कि। एन्ड फर्स्ट इम्प्रेसन राम्रो गराउनु भनेको वेल ड्रेसले नै हो। Second reason, it boost your confidence. Look, तपाईँले होइन राम्रो कपडा लगाउनु भयो, लाइक एउटा साफ कपडा लगाउनु भनेपछि तपाईँको कन्फिडेन्स होइन त्यसै बढ्छ कि। कन्फिडेन्स भनेको के हो खास वास्तवमा? कन्फिडेन्स कसैसँग हुने चिज होइन, कन्फिडेन्स भित्रबाट आउने चिज हो। तपाईँ कन्फिडेन्स फिल गर्नुहुन्छ र तपाईँ कन्फिडेन्स देखिनुहुन्छ कि। एन्ड कन्फिडेन्स फिल कति बेला गर्छौँ हामी? अभियसली जब हामी होइन आफूलाई राम्रो देखेका छौँ, ममा केही कमी छैन थाहा पाउँछौँ नि, तब बल्ल हामी कन्फिडेन्स फिल गर्छौँ कि। अब त्यो कमी पुरा गर्नु भनेको होइन तपाईँको कपडाले गर्दा हो कि। तपाईँले कुनै दिन होइन मजाको राम्रो आफ्नो बेस्ट कपडा लगाउनु भएको छैन, त्यो लगाएर हिँडेको दिन होइन तपाईँले कन्फिडेन्स फिल गर्नुहुन्छ कि आज कोही भेट्ने त हुन्थ्यो, आज जो भेट्ने पनि केही छैन, म त आज राम्रो देख्नेछु, मलाई थाहा छ भन्ने खालको हुन्छ कि। But on the other hand तपाईँ कहिले कस्तो होइन लाइक एउटा नर्मल कपडा लगाउनु भएको छ, ट्र्याक लगाएर जानुभएको छ, जुत्ताको ठाउँमा चप्पल लगाएर जानुभएको छ भनेपछि तपाईँलाई होइन हल्का अनकन्फिडेन्ट लाग्छ कि ए कोहीले मलाई नदेखे त हुन्थ्यो, आज त्योसँग भेट नभए त हुन्थ्यो टाइपको होइन हल्का इन्सेक्युरिटिज हुन्छ क्या। सो तपाईँले राम्रो कपडा लगाउनुको फाइदा के छ भनेपछि होइन तपाईँ कन्फिडेन्ट फिल गर्नुहुन्छ। So third reason to dress well, it increase your productivity. Look, मैले भन्नुभन्दा पनि होइन 2009मा क्यालिफोर्नियामा गरेको रिसर्च अनुसार के थाहा पाइयो भनेपछि होइन जो मान्छेले राम्रो ड्रेस गर्छ, जो मान्छेले होइन राम्रो एउटा साफ ड्रेस गर्छ नि, उसको प्रोडक्टिभिटी मतलब उसको काममा होइन लाइक धेरै इन्क्रिजमेन्ट देखिन्छ क्या। अब तपाईँ जबमा हुनुहोस्, तपाईँ जुनसुकै काम गर्नुहुन्छ, तपाईँ सिङ्गिङ गर्नुहुन्छ अथवा तपाईँ जेसुकै गर्नुहुन्छ होइन, तपाईँले एकर्डिङ त्यो अनुसार अकेजन अनुसार होइन राम्रो एउटा बेस्ट ड्रेस लगाउनु भएको छ जसमा तपाईँ कन्फिडेन्ट फिल गर्नुहुन्छ भनेपछि होइन तपाईँले त्यो काममा होइन आफ्नो बेस्ट दिनुहुन्छ अरे कि। सो वेल ड्रेस हुनुको होइन त्योमा नि फाइदा छ कि तपाईँले जुनसुकै काम गर्नुहुन्छ नि त्यसमा तपाईँको प्रोडक्टिभिटी लेभल जुन हुन्छ नि त्यो इन्क्रिज हुन्छ अरे कि। साइन्टिफिकली प्रुभ भएको चिज हो केटा होइन, रिसर्च गरेर अनुसार प्रुभ भएको चिज हो होइन। तपाईँले राम्रो ड्रेस लगाउनु भयो भने तपाईँको प्रोडक्टिभिटी जुन हुन्छ नि जेसुकै काम गर्नुहुन्छ त्यसमा होइन इन्क्रिजमेन्ट देखिन्छ अरे कि, आफ्नो तपाईँले बेस्ट दिन कोसिस गर्नुहुन्छ अरे कि। सो वेल ड्रेस हुनुको फाइदा त्यो पनि छ। So fourth reason, grab attentions. Look, simple छ। अब हामीले सबलाई होइन लाइक एटेन्सन चाहिन्छ क्या, लाइक एभ्री ह्युमन बिङ्स, केटा होस् चाहे केटी होइन, उसलाई एटेन्सन चाहिन्छ। कोही आएर मलाई बाल दिए त हुन्थ्यो, कोही मसँग बोले त हुन्थ्यो लाग्छ होइन। सो त्यो गर्ने भनेको होइन राम्रो ड्रेसले हो, राम्रो आउटफिटले हो कि। तपाईँ कुनै ठाउँमा पार्टीमा जानुभयो भने आफ्नो बेस्ट देखेर जानुभएको छ, राम्रो कपडा लगाएर जानुभएको छ होइन, एकदमै टिपटप परेर जानुभएको छ होइन, अनि त्यो ठाउँमा मान्छेले तपाईँलाई हेरिहाल्छ कि अह यो त राम्रो ड्रेस हानेछ भनेर, अनि तपाईँलाई एटेन्सन पाइहाल्नुहुन्छ कि तपाईँले। एन्ड एटेन्सन कसलाई चाहिन्न होला होइन, अभियसली सबैले एटेन्सन सिक गर्छ होइन। सो एटेन्सन पाउने भनेको होइन वेल ड्रेसले हो कि। तपाईँ कुनै होइन साथीको बर्थडेमा जानुभयो, साथीसँग घुम्न मात्र जानुभयो होइन, तपाईँले सबैले एउटा नर्मल कपडा लगाएको छन्, सबैले स्निकर लगाएका छन्, तपाईँ चाहिँ होइन खतरा बुट लगाएर जानुभएको छ भनेपछि अभियसली मान्छेले सोधिहाल्छन् कि त्यो बुट कहाँबाट किनेको छ यार, खतरा देखाएको छ यार, यो बुट राम्रो देखाएको छ यार, मान्छेको एटेन्सन पाइन्छ क्या। सो एटेन्सन पाउनको लागि पनि होइन राम्रो ड्रेस गर्न जरुरी छ। So number fifth reason why you should dress well, last but not least भनौँ होइन, it gives you value. Look, तपाईँले राम्रो ड्रेस लगाउनु भयो भने चाहिँ होइन मान्छे तपाईँलाई सिरियसली लिन्छन् कि। तपाईँ त्यो केटालाई देख्नु भएको छ कि छैन होइन, जसले जहिले पनि ट्र्याक प्यान्ट लगाउँछ, चप्पल लगाउँछ, हलवाले टी सर्ट लगाउँछ होइन, ऊ तपाईँको कोही न कोही साथी होला त्यस्तो होइन। त्यो मान्छेलाई होइन सित्तै कोहीले सिरियसली लिँदैन कि। उसले केही कुराहरू डिसिजनहरू सुनायो, केही कुराहरू सेयर गर्यो, केही प्लान्सहरू सेयर गर्यो भने मान्छेले त्यति सिरियसली लिँदैनन् कि यहाँ यो मान्छे त हाउडे त भइगयो, होर्लो भइगयो भन्ने खालको हुन्छ कि मान्छे भित्रबाट एउटा माइन्ड थिङ्किङ आउँछ होइन। मान्छेको के सोच हुन्छ भनेपछि जो मान्छेले राम्रो गेटअप हान्छ, जो मान्छे हल्का होइन आफ्नो फेसनमाथि आफ्नो डिटेल्सहरू, कपडाको डिटेल्स चाहिँ हल्का ध्यान दिन्छ नि, त्यस्तो मान्छेमाथि होइन मान्छेले हरेक कुरा सिरियसली लिन्छन् कि अँ यसले त भनेको छ सही नै भने होला, अँ यसले भनेको छ यसको कुरा त लाइक सेन्स लिन्छ यसको कुराले भन्ने खालको हुन्छ कि। सो तपाईँले होइन राम्रो ड्रेस लगाउनु भयो होइन कुनै अकेजन अनुसार होइन, सधैँ सुट लगाएर हिँड्नुपर्छ, सधैँ कोट प्यान्ट लगाउनुपर्छ भन्न खोजे होइन है। अकेजन अनुसार तपाईँ कहाँ हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ, त्यो अनुसारको राम्रो ड्रेस लगाउनु भनेपछि होइन, मान्छेले तपाईँलाई होइन लाइक सिरियसली लिन्छ क्या, तपाईँको कुराहरू सुन्नमा होइन इन्ट्रेस्टेड दिन्छ क्या। सो राम्रो ड्रेस लगाउनु भनेको होइन राम्रो भ्यालु पाउनु पनि हो क्या। So that's it for today's video guys होइन। यो पाँचवटा टिप्स होइन एकदमै इम्पोर्टेन्ट छ क्या, किनकि यो हो रिजनहरू होइन किन तपाईँ राम्रो ड्रेस लगाउनुपर्छ, राम्रो टिपटप बनेर हिँड्नुपर्छ। एन्ड अभियसली होइन ब्रोले त बुझ्यो होला नि त होइन।
हो रहेछ यार दाजु, बल्ल थाहा पाएँ यति धेरै फाइदा हुने रहेछ भन्ने। अबदेखि त म पनि वेल ड्रेस मान्छे हुनु पर्ला यार, राम्रो राम्रो कपडा लगाउनु पर्ला। And thank you so much है दाइ। एन्ड तिमीहरू पनि है दाइलाई फलो गर्न चाहिँ नबिर्स्यु एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्स्यु ल।
कालो चस्मा लाउ है मैया विशाल बजारको, नगर्नु है सुर्ता मैया 2-4 हजार।